साथीहरू नमस्ते, welcome back to my YouTube channel. I hope सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि एकदम ठिकठाक छु साथीहरू। आज पनि फेरि नयाँ भिडियोको साथमा उपस्थिति भइसकेको छु र आज पुसे 15, सम्पूर्णलाई पुस 15 को शुभकामना। सानो लो ग्यास बढाएर फ्राई गरिराखेको छु। मैले यसमा फुड कलर हालेर यस्तो रातो बनाएको छु। हेर्न सक्नुहुन्छ साथीहरू, अब मेरो पकौडा यो अब लास्ट हो। अब पकौडा नि पाकिसकेको छ। अब म चटनी बनाउनको लागि टमाटर पोल्दैछु। अब टमाटर पनि पाकिसकेको छ। अब मैले सिद्रा भुट्दैछु। सिद्रा मलाई एकदम मनपर्छ, सिद्राको चटनी मेरो फेभरेट पनि हो। अब यसरी अब रेडी भइसकेको छ पकौडा। मैले धेरै झुरुम झुरुमको बनाउँछु, त्यही भएर हल्का कालो कालो भइराखेको छ। म अब यहाँ एउटा खुर्सानी राख्छु, टिमुर राख्छु, मजाले पिस्छु यसलाई मसिनो हुने गरी। मैले मसिनो बनाएर पिसिसकेको छु। अब यसमा म टमाटर राख्छु अनि पिस्छु। ल अब सबै थोक त राख्नुभयो, नुन राख्ने बिर्सिनुभयो भन्नु होला साथीहरू। अब म स्वाद अनुसार नुन पनि राखेको छु। मेरो अब सिद्राको अचार रेडी भइसकेको छ। अब टक्क लाएर मेरो अचार पनि रेडी भइसकेको छ। अब हामीहरू खानाको लागि सुरु गर्दैछौँ। अब हेर्न सक्नुहुन्छ साथीहरू, अब हामी यहाँ खानाको लागि रेडी भइसकेका छौँ। अब हामी आमा छोराले पकौडा खान लागेका छौँ। खाऊ। हामीहरू रोस्ट खाँदैछौँ। खान्छौ?
Come love, share my pillow, and rain, rain, go away. Been some time since you fixed me. I'll never forget your time.
मजाले पाकेको रहेछ है। कस्तो लाग्यो? मिठो। कति छिटो खाएको र अर्केला। के भयो? छिटो भयो?
जिरो टोपी आयो। पकौडा खानु पऱ्यो। अलि यता आउनु। कस्तो छ पकौडा? अलिकति थोरै खाऊ के। मिठो भयो। यति जाडो छ कि बाहिर घाम पनि लाग्ने नि। खाऊ पकौडा। कस्तो पिरो भयो? हाम्रो पुसे पन्ध्र यसरी मनाइयो। हजुरहरूले कसरी मनाउनु भयो साथीहरू? पहिला पहिला सानोमा पुसे पन्ध्र आयो भनेपछि चाउचाउ र भात लगाएर चामल लगाएर बारीमा पकाएर खान्थ्यो। पहिला पहिला त पुसे पन्ध्र मात्र खाने भन्थ्यो कि पिकनिक। आजभोलि त जहिले पनि। अब खान सकिएन, यति मात्र खाइयो।